नमस्कार, म बालकृष्ण शर्मा, कोरी सुमा तपाईँलाई स्वागत छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा कर्मचारी आन्दोलित भएको एक साता पुग्न लाग्यो, तर कर्मचारीहरूले माग गरिरहेका छन् प्रमुख कार्यकारी अधिकृत अशोक कुमार पौडेलको राजीनामा। अर्थात् बारम्बार केयूकेएलमा आन्दोलन किन हुन्छ, कर्मचारी आन्दोलित किन हुन्छन् र प्रमुख कार्यकारी अधिकृत नै हटाउने गरी विभिन्न खाले मागहरू किन उठ्छन् भन्ने प्रश्न उब्जिएको छ। कर्मचारीका अधिकार र माग एकातर्फ होलान्, तर नेतृत्व सधैँ असफल हुन्छ त? नेतृत्वमाथि नै प्रश्न उठाउनु पर्ने बारम्बार किन हुन्छ? अनि खानेपानी बिक्री गर्ने संस्थान नाफामा किन आउन सक्दैन? यी लगायतका विषयमा हामी बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको एकीकृत स्वतन्त्र कर्मचारी युनियनका अध्यक्ष गोपाल सिंह धामी। नमस्कार सर, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
म आराम छु सर।
तपाईँहरू आन्दोलन थालेको एक साता पुग्न लाग्यो।
हजुर।
आन्दोलन के का लागि?
आन्दोलन संस्थागत सुधार, नीतिगत सुधार, संरचनागत सुधार र कर्मचारीको पेसागत हकहित सुरक्षाको सुनिश्चित गर्नका निम्ति हो सर।
कर्मचारीको हक हित,
पेसागत हकहित वृद्धि विकास सुनिश्चित गर्ने र मुख्य भनेको चाहिँ हाम्रो संस्थागत सुधार, नीतिगत सुधारहरू, संरचनागत सुधारहरू चाहिँ जे जटिलताहरू छन् जसले गर्दाखेरि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड अगाडि बढ्न सकिराखेको छैन हैन, त्यो समस्याहरूबाट मुक्त गर्नका निम्ति त्यसका चाहिँ संस्थागत समस्याहरू के हुन् त भनेर हामीले ती समस्याहरू उठान गरेर चाहिँ प्रमुख कार्यकारी अधिकृतज्यूलाई पेश गरेका छौँ। यसका नीतिगत जटिलताहरूको बारेमा हामीले चाहिँ प्रश्नहरू उठाएका छौँ र ती विषय सम्बोधन गर्न हामीले चाहिँ माग गरेका छौँ। त्यसै गरी संरचनागत होइन त्रुटिहरू छन् भने यी संरचनागत त्रुटिहरूलाई पनि हामीले हल गरेर जानुपर्छ र के अरे काठमाडौँ उपत्यका खानेपानी लिमिटेड यस्तो संस्था हो जो नागरिकको जीवनसँग जोडिएको छ। हावा पछिको नभई नहुने वस्तु खानेपानी हो, अत्यावश्यक हो।
पानी। अनि
यो खानेपानी सर्वसुलभ ढङ्गले समानुपातिक वितरण प्रणालीबाट उपभोक्ताले सहज ढङ्गले प्राप्त गर्नुपर्छ भन्ने हाम्रो चाहिँ कर्मचारी र ट्रेड युनियनहरूको मान्यता यो हो, हाम्रो माग यो हो। तर उहाँको व्यवस्थापकीय क्षमताको अभावका कारणले गर्दाखेरि अहिले न समानुपातिक वितरण प्रणालीमा पानी वितरण गर्न सकिराखेका छौँ, न त हाम्रो चाहिँ जे हामीले विगतदेखि उठाएका चाहिँ संस्थागत नीतिगत संरचनागत कुराहरू छन्, जटिलताहरू छन्, त्यो हल हुन सकेको छ। त्यसकारण अहिले हामी चाहिँ आन्दोलित हुनु परेको हो।
अब उहाँ आएको 13 महिना भयो
हजुर
अशोक कुमार पौडेल, तर तपाईँहरू सुधारको माग भन्दा पनि होइन राजीनामा नै दिनु पर्यो, तपाईँले मार्ग प्रशस्त गर्नु पर्यो भन्ने चाहिँ किन?
हजुर हजुर। यसको लागि हामी अलिकति अगाडि जानुपर्छ सर। अलिकति अगाडि किन जानुपर्छ भने उहाँ चाहिँ के अरे अहिले 13 महिना भयो। उहाँ सुरुमा आउँदाखेरि हामी सबै कर्मचारीहरूले ठुलो आशा अपेक्षा गरेका थियौँ। उहाँ राष्ट्र बैङ्कको सेवानिवृत्त कर्मचारी हो होइन, राष्ट्र बैङ्कबाट आउनुभएको एउटा नियमनकारी निकाय, त्यसमा पनि चाहिँ देशको अर्थतन्त्रको नेतृत्व गर्ने संस्था राष्ट्र बैङ्कबाट आउनु भएको कारणले गर्दाखेरि त्यो नियुक्ति प्रक्रियामा विवादित थियो सर। नियुक्ति प्रक्रिया हल हुन सकेको थिएन। पहिला चाहिँ हामीले मिलन कुमार शाक्य सर सिइओ हुनुहुन्थ्यो, उहाँ 3 वर्ष कार्यकाल पुरा भयो। 1 वर्ष अगाडि उहाँ चाहिँ हामीले राजीनामा माग्यौँ। किन माग्यौँ भने उहाँको कार्यकालमा कर्मचारीका वृद्धि विकास सेवा सुविधाको कुराहरू उहाँले गर्नुभएको थियो, त्यसमा हामी उहाँलाई thanks नै भन्छौँ, धन्यवाद दिन्छौँ। तर जे हामीले संस्थागत कुरा, नीतिगत कुरा र संरचनागत कुराहरू उठाएका थियौँ त्यो उहाँको नेतृत्वले पनि ती विषयहरू समाधान गर्न सक्नु भएन। त्यसकारण हामीले त्यो विषय उठाएपछि खुला प्रतिस्पर्धा भयो। खुला प्रतिस्पर्धामा सुरुमा 8 जना सरहरू सहभागी हुनुभयो, 8 जना उम्मेदवारहरूले होइन। पछि चाहिँ अब 8बाट 3मा झर्ने बेला होइन, 3मा हुँदाखेरि 2 जना भित्रकै सरहरू पर्नुभयो, 1 जना उहाँ पर्नुभयो। 3 जनाबाट अनि चाहिँ हाम्रो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड सञ्चालक समितिले 3 जना मध्ये 1 जना चाहिँ नियुक्त गर्छ। त्यो समितिले 3 जना सञ्चालक समितिमा सिफारिस गर्छ होइन, त्यो छनौट समितिले
अनि त्यहाँबाट एकजना,
1 जना गर्छ। त्यो 1 जना गर्ने बेला चाहिँ उहाँको ठुलो विवाद थियो। त्यो हामीले भनेको विषय होइन, त्यो खेर हामीले मानेनौँ पनि। बाहिर यो अनलाइन होइन मिडिया लगायत थुप्रै होइन पत्र पत्रिकाहरूमा के आएको थियो भने त्यो सेटिङ भयो होइन उहाँलाई ल्याउनका निम्ति भन्ने कुराहरू थियो। हामीले त्यो कुरा हुँदाहुँदै पनि हामीले के भन्यौँ भने एउटा स्थायी व्यवस्थापन हामीलाई चाहिन्छ। त्यस सम्बन्धी राष्ट्र ब्याङ्कको उहाँ चाहिँ सेवानिवृत्त हो, उहाँसँग केही अनुभवहरू हुन्छ, नलेज हुन्छ, केयूकेएल अहिले फाइनेन्सियली क्राइसिसमा छ, त्यो क्राइसिसबाट उहाँले मुक्त गर्नु होला भनेर हामीले मन्त्रालय गएर सचिवज्यूलाई भेटेर, मन्त्रीज्यूलाई भेटेर, सञ्चालकज्यूहरूलाई भेटेर, सरोकारवाला निकायहरूलाई के भन्यो भने छिटोभन्दा छिटो नियुक्ति प्रक्रिया टुङ्ग्याउनु पर्यो भन्यौँ। तर तत्कालीन त्यो बेलाको चाहिँ खानेपानी सचिव श्रीमान सुरेश आचार्य सर हुनुहुन्थ्यो, सुरेश प्रसाद आचार्य, उहाँले पनि यसमा त्रुटिहरू छ, यसमा चाहिँ के अरे मिलोमतो जस्तो देखिन्छ, रद्द गर्नुपर्छ भन्नुभएको थियो। मन्त्रीज्यूको पनि त्यो कुरा थियो, त्यो बेला राजेन्द्र कुमार राई खानेपानी मन्त्री हुनुहुन्थ्यो होइन, र अरू सरकार निकायहरूको पनि प्रश्न उठ्यो, यो रद्द गरेर अर्कोमा जानुपर्छ भन्ने उहाँहरूको थियो। हामीले के भन्यौँ भने यसले अस्थिरता हुन्छ, हामीले सिस्टममा विश्वास गर्ने हो, विधिमा विश्वास गर्ने हो, प्रक्रियामा विश्वास गर्ने हो। उहाँ एउटा कार्यपत्र पेश गरेर प्रेजेन्टेसन गरेर अनि त्यसपछि चाहिँ के अरे सञ्चालक समितिले उहाँको चाहिँ अब त्यो छनौट समितिले अन्तर्वार्ता लिएर एउटा प्रक्रिया पुरा गरेको छ, त्यो प्रोसेस जे हो त्यसलाई हामीले मान्नुपर्छ, त्यो प्रति अविश्वास गऱ्यो भने संस्थै चल्दैन। त्यसकारण नियुक्त गरौँ भनेर हाम्रो चाहिँ कर्मचारीहरू युनियनहरूकै पहलमा चाहिँ उहाँको नियुक्ति प्रक्रिया छिटो भयो। तर नियुक्त भएर आइसकेपछि हामी सबैले के भन्यौँ भने कम्पनीमा 5वटा क्रिया युनियनहरू थियौँ, त्यो बेला आधिकारिक ट्रेड युनियनको निर्वाचन केही समय अगाडि भएर आधिकारिक ट्रेड युनियन पनि थियो र अरू 3वटा क्रियाशील युनियन पनि थियौँ। हामी सबै मिलेर के भन्यौँ भने उहाँलाई निशर्त निस्वार्थ सहयोग गरौँ होइन, उहाँलाई बलियो बनाऊ, नेतृत्व स्थापित भयो भने संस्था बलियो हुन्छ, संस्था बलियो भने हाम्रो इज्जत हुन्छ, हाम्रो शान हुन्छ र जनतालाई हामीले सर्वसुलभ ढङ्गले गुणस्तरीय सेवा प्रवाह गर्न सक्छौँ। हाम्रो यो थियो सर बुझाइ। यो बुझाइ भएपछि हामीले निरन्तर उहाँलाई चाहिँ सहयोग गऱ्यौँ र त्यही बिचमा हामीले उहाँ आउनुभन्दा अगाडि नै अघिल्लो चाहिँ सिओ हाम्रो ज्ञानेन्द्र बहादुर कार्की सर हुनुहुन्थ्यो। बिचको पिरियडमा मिलन कुमार शाक्य बिदा हुनुभयो, सञ्चालक समितिले उहाँलाई चाहिँ पदमुक्त गर्यो। त्यसपछि ज्ञानेन्द्र बहादुर कार्की सरलाई जिम्मेवारी दिएको थियो र पछि अशोक सर आउनुभयो। त्यो बिचमा ज्ञानेन्द्र बहादुर कार्की सरको टाइममा नै माग पेश गरेको थिए। ती मागहरू चाहिँ अनि 81 जेठ 4 गते सहमति भयो। त्यो सहमति भएपछि उहाँले ती सहमति चाहिँ कार्यान्वयन गर्न उहाँले मान्नु भएन। त्यो नमान्नु भएको मात्रै होइन, पहिला सहमति उहाँले नै वार्ता कमिटी बनाउनु भयो ज्ञानेन्द्र कार्की सरको चाहिँ डिसिओको नेतृत्वमा, र अनि यतापट्टि आधिकारिक होइन ट्रेड युनियनको नेतृत्व होइन प्रतिनिधि बिच छलफल भयो। त्यो छलफल भएर भएको सहमति 32 बुँदे सहमति भयो। त्यसमा चाहिँ मैले अघि सरलाई निवेदन गरेँ, त्यसमा चाहिँ संरचनागत कुरा छ, नीतिगत कुरा छ, पेसागत कुराहरू छन्, सबै कुराहरू त्यहाँ समेटिएको छ, सुधारका कुराहरू होइन। तर त्यो उहाँले कार्यान्वयन नगरेपछि हामीले उहाँलाई पटक पटक चाहिँ मौखिक रूपमा अनुरोध गऱ्यौँ। त्यो नभएपछि हामीले लिखित रूपमा पनि ताकेता गऱ्यौँ। लिखित रूपमा पनि ताकेता नगर्दाखेरि हामीले अनि माघ 18 गते हैन खानेपानी मन्त्रालयमा माननीय मन्त्रीज्यूको सहित उपस्थितिमा, श्रीमान सचिवज्यूको उपस्थितिमा पाँचवटै क्रियाशील ट्रेड युनियनका अध्यक्षहरू हामीले चाहिँ उहाँलाई गएर ल अब तपाईँले यी काम गर्नु भएन कि यो काम गर्नुहोस्, यसको जिम्मा लिनुहोस्, यो जिम्मा नलिने हो भने हामीले तपाईँलाई चाहिँ पदमा रहन उपयुक्त हुनुहुन्न भन्ने निष्कर्ष निकाल्नुपर्छ भनेर हामीले उहाँलाई भन्यौँ।
गएर
त्यो भन्दाखेरि हामीले के सोच्यौँ, उहाँले आफूलाई रिथिङ गर्नुहोला होइन, उहाँ सोचिनु होला, उहाँ काम गर्नुहोला भन्ने कुरा हामीले चाहिँ सोचेका थियौँ सर। तर के भयो त भन्दाखेरि बालकृष्ण सरले पनि अब गहिरो गरी अध्ययन गर्नु भएको छ, बुझ्नु भएको छ कि उहाँले त्यो विषय मान्नु भएन। त्यो नमानेपछि हामीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको हाम्रो चाहिँ वार्षिक उत्सव समारोह फागुन 1 गते हुन्छ, त्यो हामीले चाहिँ सुन्दरीजलमा गरेका थियौँ, 18औँ वार्षिक उत्सव समारोह। त्यहाँ पनि हामीले अनि त्यसपछि अब बद्ध कोठामा भन्दा भएन, लिखित रूपमा दिँदा पनि भएन, नभएपछि हामीले त्यहाँ सार्वजनिक ढङ्गले उहाँलाई सार्वजनिक कार्यक्रममा तपाईँले पदत्याग गर्नु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ।
सार्वजनिक कार्यक्रममा
त्यसपछि उहाँ चाहिँ कस्तो भने उहाँ त अभिभावक पनि हो नि, संस्था प्रमुख भनेको त हाम्रो अभिभावक हो। ल ठिक छ, ट्रेड युनियनका साथीले, कर्मचारी साथीले यी विषय देखाएर पदत्यागको कुरा उठाउनु भयो, तर म यी विषय यो समयभित्र, यो समय तालिकाभित्र म कार्यान्वयन गर्छु, सक्ने विषय यी हुन्, नसक्ने विषय यी हुन्, आउनुहोस् छलफल गरौँ, एउटै परिवार हो, म तपाईँहरूको अभिभावक हुँ, मिलेर जाउँ भन्नुहुन्छ भन्ने हामीलाई थियो। तर उहाँले के भन्नुभयो भने उहाँ चाहिँ एकदम त्यो भिड्ने मनस्थितिमा आएर तपाईँहरूले सकेको तपाईँहरू गर्नुहोस्, मैले सके म गर्छु भन्ने हिसाबले उहाँ प्रस्तुत हुनुभयो। अनि त्यसपछि हामी अलिक चिन्तित भयौँ। एउटा अभिभावकले हामीले त अलिक प्रेसर क्रिएट गर्न, दबाब सिर्जना गर्नका निम्ति गरेका थियौँ होइन सार्वजनिक कार्यक्रममा होइन।
सार्वजनिक कार्यक्रममै भन्नुभयो।
तर भनेपछि एउटा संस्था प्रमुख, प्रमुख कार्यकारी अधिकृत जस्तो व्यक्तित्व, अभिभावक ल लड्न आऊ भन्ने कुरा भइसकेपछि हामी अलि चिन्तित भयौँ सर। अनि म बालकृष्ण सरलाई निवेदन गरौँ कि हामी चिन्तित भइसकेपछि हामी कार्यक्रमबाट फर्केपछि त्यसको चाहिँ 15 दिन पछाडि हामीले फेरि ट्रेड युनियनका अध्यक्ष महासचिवहरू गएर उहाँहरूलाई भेटेर, सर हामीले यो हिसाबले यो विषय उठायौँ, तपाईँले के अरे स्वामित्व लिनु भएन, कार्यान्वयन गर्नु भएन, त्यसकारण हामीले यो भनेको संस्थाकै निम्ति भनिराखेका छौँ, कर्मचारीकै निम्ति भनेका छौँ, तपाईँ पनि संस्था बनाउन आउनुभएको होइन, तपाईँको पनि करार सम्झौता छ, तपाईँको पनि टिआर छ, तपाईँको पनि पर्फर्मेन्स इन्डिकेटर छ, तपाईँकै नम्बरका लागि, तपाईँकै इन्डिकेटर होइन पुरा गर्नका निम्ति, तपाईँकै करार सम्झौता अनुसार काम गर्नका निम्ति हामीले यो भनेको हो।
तपाईँको बुझाइ गलत भयो, त्यस कारणले गर्दाखेरि अझै पनि समय छ, सरले यसलाई चाहिँ आफ्नो जे सोचिराख्नु भएको छ त्यो सोचलाई अलिक परिवर्तन गरेर जानु पर्यो भनेर निवेदन गऱ्यौँ उहाँलाई भेटेर। त्यो भेटमा पनि उहाँले के भन्नुभयो भने म तपाईँहरूको कुरा सुन्न तयार छैन, तपाईँहरूसँग भएको सहमति मान्न तयार छैन, तपाईँहरूले जे सक्नुहुन्छ त्यो तपाईँहरू गर्नुहोस्, मैले सकेको म गर्छु भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अनि हामी झन् चिन्तित भयौँ होइन। किन चिन्तित भयौँ भने म अलिकति सरलाई थोरै ब्याकग्राउन्डमा गएँ कि हामीले पहिला चाहिँ सुन्दरी जल ट्रिटमेन्ट प्लान्ट, त्यो चाहिँ अब खानेपानीमा नेपालको सबैभन्दा अत्याधिक र ठुलो संरचना हो। त्यो हामीले लिने बेला पनि चाहिँ कतिपय चाहिँ यो खानेपानी सेक्टरमा क्रियाशील बाहिरबाट चाहिँ जो एक हिसाबले सरकार भाषा प्रयोग गर्दाखेरि होइन, प्रयोग गर्न नमिल्ने तर चाहिँ भन्नुपर्ने अवस्था के कहिले भनिन्छ नि यो जलमाफिया टाइपका मान्छेहरू र केही ठेकदार कम्पनी लाएर त्यो केयुकेललाई नदिने माथि केयुकेलले सञ्चालन गर्न सक्दैन, त्यो दिनु हुँदैन भनेर निजीलाई दिने जुन भारतीय कम्पनीले त्यहाँ काम गरिरहेको थियो त्यसैलाई चाहिँ 2 वर्ष फेरि करार सम्झौता थप्ने दिने वा अरू विकल्प गर्ने केयुकेलले सक्दैन भन्ने थियो।
निजीलाई दिने, निजीलाई पोस्ने।
अनि त्यो बेला चाहिँ हाम्रो ज्ञानेन्द्र बहादुर कार्की सर सिइओ हुनुहुन्थ्यो। हामीले कर्मचारीले उहाँलाई गएर के भन्यौँ भने सर तपाईँको साथमा हामी छौँ, हामी गएर देखाउँछौँ, संरचना लिनुपर्छ, संरचना नलिकन त केयुकेल सङ्ख्या पनि छैन होइन। केयुकेल भनेको के हो भने अपरेटर मात्रै हो होइन। त्यसको चाहिँ के हो भने एसिड ओनर भनेको हाम्रो काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड छ, एसिड क्रिएट गर्ने हाम्रो पिआइडी छ, आयोजना कार्य निर्देशनालय। हामी त जनशक्ति जे हामीसँग कर्मचारी छ त्यसलाई परिचालन गरेर अपरेसन मात्रै गर्ने हो भने अपरेसन गर्ने सिस्टम पनि हामीले लिएनौँ भने त केयुकेलको अस्तित्व रहन्न भनेर हामीले भनेपछि उहाँले के पहल गर्नुभयो, त्यो लिनुभयो। त्यो लिएपछि हामीले सफलतापूर्वक त्यो सञ्चालन गऱ्यौँ। त्यसपछि अनि हामीले के भन्यौँ भने अलि हाम्रो यो बिडिएस भन्ने थोक वितरण प्रणाली भन्ने छ, त्यो चाहिँ सुन्दरी जलदेखि हाम्रा रिजर्वायरहरूसम्मको चाहिँ लाइन हो, त्यो सञ्जाल हो। त्यो सञ्जाल चाहिँ नदिने, त्यो पनि फेरि ठेकदारलाई दिने ढङ्गका बहसहरू भए। त्यसमा पनि हामीले उहाँलाई के भन्यौँ भने यो लिनुपर्छ, हामी सक्छौँ, हामीसँग विज्ञ प्राविधिकहरू हुन्छ, विज्ञ जनशक्ति छ, सबै सेक्टरमा हामीसँग राम्रो चाहिँ काम गर्ने, रात दिन अहोरात्र खटेर काम गर्ने जनशक्ति छ, त्यस कारण यो लिनुपर्छ भन्यौँ सर होइन। त्यो पनि उहाँले पहल गरेर लिनुभयो। त्यसपछि हाम्रो चाहिँ टोटल चाहिँ 32वटा के अरे चाहिँ डिएमए भन्ने छ सर। यो डिएमए भनेको चाहिँ डिस्ट्रिक्ट के अरे चाहिँ मिटर एरिया भन्छ, त्यो पकेट सानो सानो एरियाहरू बनाएर त्यो गरेको हुन्छ, त्यो लिनुपर्छ भन्यौँ र कार्की सरको पालामा 14वटा डिएमए पनि हस्तान्तरण भएर आए।
तपाईँहरूसँग
हो, हामीसँग केयुकेलसँग आयो। त्यो पिआइडीले भ्याली बोर्डलाई दियो, भ्याली बोर्ड हाम्रो मालिक त भ्याली बोर्ड हो, प्रपर्टीको चाहिँ होइन ओनर, त्यहाँबाट चाहिँ अनि उसले यता अपरेसनका लागि हस्तान्तरण गर्यो भनेपछि हामीसँग आयो।
संस्थासँग
त्यो आइसकेपछि अनि बाँकी चाहिँ कति रह्यो त भन्दाखेरि 18वटा त अझै बाँकी छ होइन। भनेपछि अहिलेको जुन यो वार्षिक उत्सवमा फेरि पिआइडीले के अरे चाहिँ हामीलाई बुझाउनका निम्ति अरू के अरे चाहिँ 18वटा मध्ये 13वटा डिएमए चाहिँ तयार गरेको थियो, कागजपत्रहरू सबै तयार गरेको थियो। उहाँले लिन मान्नु भएन होइन, उहाँले त्यो लिन मान्नु भएन, हाम्रो लिनुपर्छ भन्ने थियो। अनि त्यसपछि त्यो आइसकेपछि जे डिएमएहरू सञ्चालन भइरहेका छन्, अहिले चाहिँ म सरलाई निवेदन गरौँ कि अहिले उपभोक्ताको घरमा दुईवटा धारा छन्, दुईवटा धारा छन्।
दुईवटा धारा।
एउटा केयुकेलको पुरानो धारा भयो, अर्को यो चाहिँ यो डिएमई एरियाको चाहिँ नयाँ यो चाहिँ हाम्रो पिआइडी आयोजनाले राखेको मेलम्ची धारा भन्छ त्यसलाई, जनबोलीमा बुझ्न सजिलो मेलम्ची धारा भन्छ, मेलम्ची धारा।
मेलम्चीको धारा।
मेलम्ची धारा गरेर दुईवटा धारा छ। दुईवटा धारा भइसकेपछि अब के भयो म हजुरलाई निवेदन गरौँ भने हामीले हिजो यहाँ चाहिँ केयुकेलसँग जम्मा हाम्रो चाहिँ सबै साधन स्रोतहरू जुटाउँदाखेरि हामीसँग 13 करोड लिटर पानी उत्पादन हुन्थ्यो। 13 करोड लिटर पानी केयुकेलले मेलम्ची आउनु पूर्व 13 करोड लिटर पानी हामीले सञ्चालन गरेर 90 करोड जति हामीले चाहिँ कलेक्सन गर्थ्यौँ, महसुल सङ्कलन गर्थ्यौँ होइन।
मेलम्ची आउनुभन्दा अगाडि।
अहिले अब हाम्रो चाहिँ मेलम्चीको समेत गर्दाखेरि हामीसँग 32 करोड लिटर पानी छ दैनिक, दैनिक 32 करोड लिटर पानी।
दैनिक।
अनि 32 करोड लिटर पानी हुँदाखेरि अहिले हाम्रो जोडबलले 1 अरब 30 करोड जति पुग्ला जस्तो छ होइन। भनेपछि त्यो त महसुल चुहावट भयो नि त। महसुलको चुहावट किनभने दुईवटा धारा भयो। पब्लिकले के गर्यो भने एउटा धाराबाट को महसुल तिर्यो, जसमा पानी आउँदैन त्यहाँ मिटर राख्ने, पानी आएको छैन मिटर चलेको छैन भनेर न्यूनतम के अरे चाहिँ 100 रुपियाँ तिर्ने, तर जुन पानी आयो त्यो फ्री खाने स्थिति भयो क्या सर। तर
अब जस्तो दुईटा, मैले यहाँनिर रोकेँ, दुईटा धारा भइसकेपछि उपभोक्ताले त एउटा धाराको पैसा तिर्ला नि, दुईटा धाराको तिर्न तिराउन मिल्छ त?
हजुर एउटाको तिर्यो हो।
हो। त्यसका लागि हामीले के भन्यौँ उहाँलाई भने यो दुईटा धारा भयो, यसको चाहिँ डिसइन्टिग्रेसन गर्नु पर्यो। अर्थात् हामीले चाहिँ नयाँ जुन चाहिँ सिस्टम हाम्रो चाहिँ जहाँ जहाँ नयाँ सिस्टम हामीले सञ्चालन गरेका छौँ त्यो पुरानो सिस्टम कटअप गर्नु पर्यो, नयाँ सिस्टमबाट मात्रै हामीले पानी सञ्चालन गर्नु पर्यो। जहाँ नयाँ सिस्टम हामीले सञ्चालन गर्न अप्ठ्यारोहरू छन् वा पूर्ण रूपमा भएको छैन, हस्तान्तरण भएर आएको छैन, सिस्टम हामीले सञ्चालन त गऱ्यौँ हस्तान्तरण भएर आएको छैन भने त्यस्तोको चाहिँ हामीले के गरौँ भने नयाँ सिस्टम अहिले नचलाउँ र पुरानोबाट दिउँ। यो हुँदा के हुन्छ भने हाम्रो चाहिँ आर्थिक चुहाट हुँदैन, महसुल सङ्कलन वृद्धि हुन्छ भन्ने हाम्रो थियो, त्यो उहाँले मान्नु भएन।
उहाँले किन मान्नु भएन? जस्तो महसुल वृद्धिको कुरामा झन् बढी आम्दानी हुन्छ केयुकेललाई भनेपछि त मान्नुपर्ने होइन।
हजुर हो हो, त्यो उहाँले मान्नुपर्ने। अहिलेको हाम्रो पानी हेर्दा र हामीले 13 करोड लिटर पानी वितरण गर्दा र अहिलेको 32 करोड लिटर पानी वितरण गर्दाको हेर्ने हो भने हामीसँग अहिले 2.5-3 अरब सङ्कलन हुनुपर्ने हो वार्षिक। हामीले त्यति चाहिँ वार्षिक लगभग 3 अरब त्यो हिसाब हेर्ने डेटा हेर्ने भने त्यति सङ्कलन हुनुपर्ने हो। हामीसँग 1 अरब 30 करोड जति पुग्ने स्थिति छ भनेपछि त यो बाँकी त कसले तिर्ने यो होइन? प्रमुख कार्यकारी अधिकारीले तिर्ने हो कि उहाँलाई नियुक्त गर्ने संस्थाले तिर्ने हो कि केयुकेल त घाटामा गयो नि त। किनभने मेलम्ची के अरे चाहिँ आयोजनामा हजुरलाई थाहा छ त्यो राष्ट्रिय गौरवको आयोजना, त्यहाँ त अरबौँ लगानी भएको छ नि त। त्यो लगानी भनेको एडिबीको लोन हो, अनि त्यो एडिबीको लोन तिर्नका निम्ति भए पनि त केयुकेलले त महसुल सङ्कलन त गर्नु पर्यो।
तर अब यहाँनिर जस्तो तपाईँहरूले उठाएको मागमा एउटा व्यवस्थापन पक्ष र आधिकारिक ट्रेड युनियन सहित जो सामूहिक सौदाबाजी सहित भन्नुभएको छ यहाँले 32 बुँदे सहमति गराउनु भयो, तर त्यो कार्यान्वयन भएन।
हजुर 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 भएन।
अहिले कार्यान्वयन गर्नुहोस् भन्ने हो।
हाम्रो चाहिँ मेन भनेको त्यो कार्यान्वयन गर्नुहोस् भन्ने नै हो। त्योभित्र यी सबै विषयहरू पर्छन् होइन। र कतिपय विषय के भने हाम्रो चाहिँ संरचनागत विषयहरू त थपिँदै आउँछन्। त्यो बेला डिएमएहरू हस्तान्तरण भएको थिएन कतिपय, अहिले पनि भएको छैनन् भने अब संस्थागत कुराहरू त संरचनागत कुराहरू थपिँदै जाने भए। खास हाम्रो चाहिँ के अरे जो अहिले नयाँ सिर्जना हुने बाहेकका कुराहरू छन् ती कुरा चाहिँ त्यो कार्यान्वयन गर्नुहोस्। पहिला हाम्रो सुरुको फेज के हो भने सरलाई भन्दाखेरि 32 बुँदे कार्यान्वयन गर्नुहोस्। त्यस
एकल संरचना भनेको चाहिँ के त? तपाईँहरूले एकल संरचना निर्माण गराउनु पर्ने भन्ने माग पनि राख्नु भएको रहेछ।
हो हामीले यो राखेका छौँ सर। हामीले एकल संरचना किन भन्यौँ भने के अरे एउटा त सरकारको पोलिसी पनि यो पछिल्लो 5-6 वर्षदेखि हजुरले पनि होइन अध्ययन गरिराख्नु भएको छ, बालकृष्ण सरले पनि सुनिराख्नु भएको छ कि समानान्तर खालका उस्तो उस्तै प्रकृतिका संरचनाहरू गाभ्ने, खारेज गर्ने र के अरे चाहिँ खर्च कटौती गर्ने भन्ने सरकारको पोलिसी पनि छ, त्यो नीति कार्यक्रममा पनि आउँछ। त्यसकारण हामीले के भन्यौँ भने अब केयुकेल एउटा भयो अपरेटर होइन, त्यसपछि तपाईँको चाहिँ के अरे एसिड क्रिएट गर्ने फेरि हाम्रो अर्कै छ पिआइडी भन्ने छ, फेरि मेलम्ची पनि छ आयोजना, हामीसँग भ्याली बोर्ड पनि छ भनेपछि उस्तो उस्तै खालका 5-6 वटा संरचनाहरू छन्। उपभोक्ता समितिहरू गर्दा 7 वटा पुग्छन् सर होइन। यो भएको कारणले हामीले के भन्यौँ भने अब उपत्यका खानेपानी व्यवस्थापन उचित ढङ्गको व्यवस्थापन गर्नका निम्ति, समानुपातिक पानी वितरण गर्नका निम्ति र आर्थिक खर्च कटौती गर्नका निम्ति, कर्मचारीको कटौती गर्नका निम्ति यो सबै संरचनाहरू गाभेर एकल अधिकार सम्पन्न एकल संरचना बनाउनु पर्छ। र त्यो संरचनाको नेतृत्वमा के हुन्छ भने जनप्रतिनिधि पनि हुनुहुन्छ। जस्तो भ्याली बोर्डमा अहिले हाम्रो के छ भने त्यहाँको चाहिँ बोर्डको अध्यक्ष नै के अरे मेयर साहब हुनुहुन्छ, काठमाडौँको अन्य मेयर साहबहरू त्यहाँ होइन सञ्चालक हुनुहुन्छ, त्यहाँ उपभोक्ताको प्रतिनिधित्व पनि छ, विज्ञको प्रतिनिधित्व पनि छ होइन। त्यसकारण एकल संरचना बनाएर जाँदाखेरि सहज हुन्छ र के अरे एउटा त हामीले दिने सेवा प्रवाह छिटो छरितो हुन्छ। अहिले धेरैतिर चाहिँ फाइल घुम्छन्, धेरै निकायमा कोर्डिनेसन गर्नुपर्छ। अहिले उपभोक्ताले मेलम्चीको धारा लिने हो भने पिआइडीसँग पनि कोर्डिनेसन गर्नुपर्छ, केयुकेलसँग पनि गर्नुपर्छ। यो स्थिति छ नि त। जस्तो हो गर्नलाई ठाउँ ठाउँ धाउनुपर्छ, उसको के अरे चाहिँ महिनौ लाग्छ।
एउटा धारा जडान गर्नलाई ठाउँ ठाउँ धाउनु पर्यो।
केयुकेलको धारा जोड्न हप्ता दिनभित्र होला।
एउटा धारा जडान गर्न।
हामीले चाहिँ त्यो अवस्था हेरेर हुन्छ, धाराको चाहिँ त्यो क्यु होइन अथवा फर्महरू कति छन्, निवेदन कति परेका छन्, त्यो हिसाबले एक दिन दुई दिन तिन दिनमै पनि होला। अब कहीँ पिच सडक खन्नु पऱ्यो भने त्यो फेरि स्वीकृत चाहियो सडकको वडाको, त्यहाँ टाइम बढी लाग्ला, नभए सहजै हुन्छ। तर जुन मेलम्ची धारा छ त्यो राख्नलाई टाइम लागिराखेको छ होइन, यो झन्झट छ नि त।
तर तपाईँहरूले छिटो छरितोको कुरा गर्दै गर्दा मान्छेहरू हावा आयो पानी आएन भन्छन् कि त्यो गुनासो तपाईँहरूको आउँछ कि आउँदैन?
हजुर आउँछ आउँछ। केही त्यस्तो पनि के हो भने अब हामी कहाँ अब स्वाभाविक ढङ्गले अब पाइपलाइन अब त्यहाँ पानी नभए हावा नै हुने हो होइन। त्यस कारणले अब कुनै ठाउँमा जहाँ अहिले पनि हामीले चाहिँ के अरे ड्राई एरियाहरू छन् पुर्याउन सकिरहेका छैनौँ। कतिपय नयाँ संरचना हामीसँग अघि मैले भने हजुरलाई डिएमएहरू हस्तान्तरण नभएका कारण पुरानो लाइनबाट पानी जाँदैन, नयाँ हस्तान्तरण भएर आएको छैन। कतिपय नयाँ संरचना त छ, तर चाहिँ जसरी हिजो केयूकेएलको संरचना हामीले राणाकालीन संरचनादेखि चलाउँदै आएका छौँ र जुन संरचना चाहिँ चुस्त दुरुस्त छ, जीर्ण भए पनि त्यो चुस्त दुरुस्त अवस्थामा चलेको छ, नयाँ संरचनाहरू अलि जटिल छ, कतिपय नचल्ने अवस्थामा पनि। जस्तो अहिले मैले अघि निवेदन गरेको 18वटा डिएमए हस्तान्तरण हुन बाँकी छन् भने त्यो मध्ये पनि 5वटा डिएमएमा समस्या छ भन्ने छ, त्यो चल्दैन भन्ने पनि छ। अब यस्ता जटिलताहरू पनि बाटामा त्यो पानी पुर्याउन सकिएको छैन संरचनागत जटिलताले। नभए चाहिँ हामीले सकेसम्म सबै ठाउँमा मेलम्ची आइसकेपछि पानी पुर्याउने प्रयत्न चाहिँ गरेका छौँ।
प्रयत्न चाहिँ गर्नुभएको छ।
प्रयत्न छ हाम्रो, प्रयास चाहिँ जारी छ।
तर मान्छेहरू के भन्छन् भने पानी बेच्ने संस्थान घाटामा किन?
हजुर
तपाईँहरूलाई प्रश्न उठ्छ नि।
हजुर, हो, यो स्वाभाविक हो, यो स्वाभाविक हो।
अरू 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 निजी कम्पनीहरू पानी बेच्छन्, जार बेच्छन्, बोतलको पानी बेच्छन्, उनीहरू नाफामै हुन्छन्। तर सरकारी लगानी भएको ठाउँ ठाउँबाट पानी ल्याइएको केयूकेएल पनि किन घाटामा?
हो, यसका कारणहरू के छन् भने हामीले अहिले पहिलो कारण त 10,000 लिटर पानीको हामीले चाहिँ 100 रुपियाँ लिन्छौँ, अर्थात् 1 लिटर पानीको 1 पैसा, 1 लिटर पानीको हामीले के गर्ले 1 पैसा लिन्छौँ। निजी क्षेत्रको कुरा गर्नुहुन्छ हजुरले भने निजी क्षेत्रले के गर्छ भने एउटा जारको पनि हजुरलाई निवेदन गरौँ कि 40 रुपियाँदेखि अब 500 रुपियाँसम्मका जारहरू पनि छन्। बोतल चाहिँ 1 लिटर पानीको हामीले 1 लिटरको 1 पैसा लिन्छौँ। निजी क्षेत्रले 1 लिटरको बजारमा हामीले त्यो मिनरल वाटर भनेर बोतल किन्ने हो भने न्यूनतम 20 रुपियाँदेखि अधिकतम त 200-300 सम्म लिन्छन् त्यसको क्वालिटीका आधारमा भनेर होइन। त्यस कारण सबैभन्दा राम्रो क्वालिटी त केयूकेएलको हो नि। अनि हामी चाहिँ 1 लिटर पानी 1 पैसामा बेचिराखेका छौँ आज। त्यसका लागि निम्ति हामीले के भन्यौँ भने यसको महसुल समायोजन गर्नु पर्यो अथवा महसुल पुनरावलोकन गर्नु पर्यो, महसुल चाहिँ केही वृद्धि गर्नु पर्यो, किनभने सरकारको लगानी उठाउनु पनि छ हामीले। त्यस कारणले गर्दाखेरि 70 सालदेखि यता 82 साल भयो, 12 वर्षमा खानेपानीको महसुल चाहिँ वृद्धि भएको छैन, जो अत्यावश्यक होइन। पेट्रोल डिजेलको मूल्य बढ्छ, विद्युतको मूल्य बढिराखेकै छ, अरूमा मूल्य बढेकै छ, जनताले स्वाभाविक ढङ्गले तिरिराख्नु भएको छ। जो खानेपानी नभई नहुने वस्तु हो, नभई नहुने जीवनका लागि, त्यसको एउटा त उपभोक्ताले पनि चाहिँ सहज ढङ्गले महसुल भुक्तानी गरिदिनु हुँदैन। हामीले चाहिँ महसुल भुक्तानी गर्नका निम्ति धेरै घर दैलो कार्यक्रमहरू गर्ने, हाम्रो जनशक्ति खर्च गर्नुपर्ने, एउटै उपभोक्ताको घरमा होइन 4चोटि 5चोटि जानुपर्ने स्थिति छ। अहिले पनि हाम्रो थुप्रै बक्यौता छ होइन। त्यस कारण के भने एउटा पानी जस्तो विषयको मान्छे महसुल तिर्न तयार छैन, इन्टरनेटको जति पनि तिर्न तयार होइन, अरू अरू विलासिताको चाहिँ सुविधाहरूको जति पनि तिर्न तयार। त्यसकारण एउटा उपभोक्ता वर्गलाई पनि हाम्रो अनुरोध के हो भने खानेपानी भनेको जीवनको पर्याय हो, पानी बिना चाहिँ जीवन छैन। त्यसकारण खानेपानी जस्तो संवेदनशील वस्तुको तपाईँहरूले चाहिँ समयमा होइन महसुल चाहिँ भुक्तानी गरिदिनुहोस् भन्ने उहाँहरूलाई हाम्रो अनुरोध छ।
न्यून शुल्क भएकै कारण घाटामा हो त?
एउटा न्यून शुल्क हो, दोस्रो अघि मैले भनेको जस्तो चाहिँ पानीको चुहावट पनि हो।
तर पानीमा फ्रीमा आउने पानी बेच्नु भएको छ नि तपाईँहरूले, होइन?
अनि यो फ्रीमा होइन, फ्रीमा होइन, त्यहाँ सरकारको अरबौँ लगानी छ नि, सरकारको अरबौँ लगानी छ। अनि
सरकारले लगानी गरेको छ, तर पानी आउँछ, तर पानी वितरण गर्दै गर्दा पानी त पानी बेच्नुहुन्छ नि तपाईँहरू।
हामीले
पानी बेच्ने कम्पनी पनि किन घाटामा भन्ने प्रश्न चाहिँ बारम्बार संसदमा पनि उठ्छ क्या यो विषय।
हो त्यो के हो भने अलिकति अध्ययन नपुगेर पनि हो होइन। त्यो प्रश्न मतलब जसरी बहस भइरहेछ बाहिर, त्यो बाहिर अलि अध्ययन नपुगेर पनि हो। एउटा म के भनौँ भने सरकारको लगानी त छ, तर के हो भने पानी आइसकेपछि जुन हाम्रो नेटवर्किङ सिस्टमहरू छ नि, त्यहाँ पाइपहरू चाहिँ फुट्ने, लिकेज हुने, ठुल्ठुला पाइपहरू फुट्ने, जस्तो अस्ति हजुरले बबर मामलामा देख्नुभयो होइन। अनि त्यसै गरी चाहिँ थापाथली चोकमा भयो, अन्त भयो, त्यो एउटा लिकेज बनाउन हामीलाई चाहिँ लाखौँ लाग्छ, त्यहाँ चाहिँ 40, 50, 60 लाखसम्म खर्च हुन्छ होइन।
थापाथलीमा त्यस्तै भयो।
त्यो ठुलो लिकेजहरू भने सानो लिकेजमा हजारमा होला होइन। भनेपछि त्यो खर्च त कहाँबाट आउँछ त भन्दाखेरि हामीले उपभोक्तासँगै लिने हो। अनि कर्मचारीको चाहिँ दैनिक कार्य प्रशासन खर्च भयो, कर्मचारीको तलब भत्ता सेवा सुविधाहरू भयो होइन, अति आवश्यक सेवा हो। हामीले 24 घन्टा हाम्रो सेवा प्रवाह हुन्छ र 24 घन्टा कर्मचारी हाम्रो ड्युटीमा हुन्छ। प्रशासनिक कर्मचारी बाहेक फिल्डको कर्मचारीहरू हाम्रो चाहिँ 24 आवर ड्युटीमा हुन्छ। अनि तिनको सेवा सुविधाको कुरा छ होइन। यो धेरै चिज छ। एउटा अर्को हामीले ठ्याक्कै हजुर आउनुभयो कि यो घाटा किन भयो भन्ने हो। सिओ साहबसँग हाम्रो परेको अन्तर्विरोध यही हो। सिओ साहबलाई हामीले भन्यौँ के भने पानीको व्यापार विविधीकरण गरौँ, पानीको जार निकालौँ। जार निकालेर अहिले नर्मल कमर्सियल जार पनि बजारमा 40 रुपियाँमा बिक्री हुन्छ। हामीले क्वालिटीको जार होइन, खानेपानी केयूकेएल भनेपछि त्यसको मापदण्ड गुणस्तर सबै होइन पूर्ण छ भनेपछि त्यो हामीले 20 रुपियाँमा दियौँ भने त मार्केटमा बजारमा हाम्रो केयूकेएलको एकाधिकार हुन्छ नि त, बिक्री हुन्छ, सबैले त्यही खान्छन् सर।
केयुकेएलको बढी बिक्री हुन्छ।
यो ट्याङ्करबाट मगाएर खाँदैन होइन, अरू त्यो प्राइभेट जार किन्दैन मान्छेले होइन, उपभोक्ताले। अनि हामीले के भन्यौँ भने बोतल निकालौँ होइन, मिनरल वाटर जुन बोतल छ हामीले पनि त्यो बोतल निकालौँ। त्यो बोतल निकाल्दा के हुन्छ त भन्दाखेरि अहिले नर्मल पनि 20 रुपियाँमा अरूले बिक्री गरेका छन्, हामी 10 रुपियाँमा गरौँ, 10 रुपियाँमा बिक्री गरौँ भने स्कुलको विद्यार्थी, कलेजको विद्यार्थी, मजदुर सबैले त्यही पानी प्रयोग गर्छन्, किनभने त्यो गुणस्तरीय छ, विश्वसनीय छ, स्वस्थकर छ। त्यस कारणले यो गर्दाखेरि त हामी त चाहिँ तपाईँको अरबौँको व्यापार गर्न सकिन्छ, हामी नाफामा जान्छौँ, बोनस खान सकिन्छ। हो, हाम्रो प्रमुख कार्यकारी नेतृत्वसँग के अरे चाहिँ पानीको व्यापार विविधीकरण अथवा भनौँ न बिजनेस प्लान, कम्पनीको उहाँसँग बिजनेस प्लान छैन। हामीले पटक पटक उहाँलाई तपाईँको बिजनेस प्लान पेस गर्नुहोस्, तपाईँको बिजनेस प्लान के हो, सञ्चालक समितिबाट स्वीकृत गराउनुहोस्, त्यो बिजनेस प्लान अनुसार तपाईँ अगाडि बढ्नुहोस्, हामी सहयोग गर्छौँ भनेर उहाँलाई भन्यौँ। उहाँले भन्नु के हुन्छ भने म जे जे गर्छु हेर्दै जानु, त्यही मेरो बिजनेस प्लान हो, मलाई भन्न जरुरी छैन, पेस गर्नु जरुरी छैन भन्नुहुन्छ। भनेपछि बिजनेस प्लान भएन कम्पनी नाफामा जाने हो सर, बिजनेस प्लानै नभएपछि कसरी जाने त?
अब अर्को विषय, तपाईँले जो मेलम्चीको कुरा उठाउनु भएको छ, मेलम्ची आयोजनाबाट उल्लेख्य हुने खानेपानी समानुपातिक रूपमा वितरण गरौँ।
हजुर हजुर हजुर।
यो भनेको मेलम्ची पानी त आउँछ, फेरि 6 महिना बन्द हुन्छ, 8 महिना बन्द हुन्छ, फेरि 2 महिना आउँछ। यो चाहिँ के?
यसमा दुईटा कुरा छ। समानुपातिक भनेको चाहिँ हाम्रो जति उपभोक्ताहरू छ, अहिले हाम्रो चाहिँ 2,71,000 धारा छ। 2,71,000 धारामा समान ढङ्गले पानी जानु पर्यो। हामीले चाहिँ दैनिक 2 घन्टा दिने हो कि दैनिक 3 घन्टा दिने हो कि 12 घन्टा दिने हो, ती सबै धारामा समानुपातिक ढङ्गले पानीको उपलब्धता हुनु पर्यो, के अरे चाहिँ उपभोक्ताले सुविधा पाउनु पर्यो। समानुपातिक वितरण भनेको यो हो सर। हामीले अर्को हामीले के भनेका छौँ भने दिगो व्यवस्थापन। दिगो व्यवस्थापन भनेको के हो भने अघि हजुरले भने जस्तो बर्खामा मेलम्ची डिस्टर्ब हुन्छ कहिलेकाहीँ होइन, सधैँ वर्ष भइरहेको छ भने त्यो मेलम्चीको अल्टरनेटिभ हाम्रा मुहानहरू जस्तो हामीले यो विद्युत प्राधिकरणसँग सम्झौता गरेर धाप ड्यामबाट पनि हामीले चाहिँ पानी सञ्चालन गरिरहेका छौँ, बागमतीबाट गरिरहेका छौँ भने त्यो नहुँदा पनि यदि मेलम्ची नआउँदा पनि त्यही बराबरको पानी अर्को वैकल्पिक उपायहरूबाट हामीले चाहिँ स्रोतहरूबाट उत्पादन गर्नुपर्छ र जनताको के अरे चाहिँ 6 महिना पानी खान पाउँछौँ, 6 महिना चाहिँ पाइँदैन भन्ने मनस्थिति चाहिँ अन्त्य गरिदिनुपर्छ। 12 महिना हामीले पानी खान पाउँछौँ भन्नुपर्छ र संस्थाप्रति चाहिँ एउटा विश्वसनीयता चाहिँ जगाउनुपर्छ भन्ने हाम्रो हो।
किनकि बर्सात लाग्ने बित्तिकै मेलम्ची बन्द हुन्छ।
बन्द हुन्छ। अहिले पानी परेपछि मान्छे चाहिँ बन्द हुन्छ कि मेलम्ची डर लाग्ने भइसक्यो होइन, यो छ। त्यस कारण हामीले यसको वैकल्पिक के भनेको छौँ भने एउटा हाम्रा चाहिँ जुन ड्युब टुबेल पम्पहरू छन् त्यसलाई चाहिँ सञ्चालनमा ल्याउने होइन। अर्को भनेको चाहिँ जस्तो धाप ड्यामबाट हामीले गरिरहेका छौँ, बागमतीबाट गरिरहेका छौँ, अर्कै यस्तो चाहिँ अरू अरू उपायहरू पनि के अरे चाहिँ व्यवस्थापनले चाहिँ त्यो ढङ्गको के अरे योजनाहरू बनाउनु पर्यो, योजना पेस गर्नु पर्यो, त्यो ढङ्गको बिजनेस प्लान बनाउनु पर्यो र त्यो अनुसार के चाहिँ भ्याली बोर्डसँग, मन्त्रालयसँग, पिआइडीसँग, सरकारसँग कोअर्डिनेसन गर्ने र यो बेलम्ची नहुँदा पनि त्यो बराबरको पानी हामीले यहाँबाट चाहिँ स्रोत उत्पादन गर्छौँ भन्ने हो भने हाम्रो थुप्रै मुहानहरू अहिले अलपत्र जस्तो अवस्था छ, मुहानहरूको संरक्षण छैन होइन। हामीले उहाँलाई के भनेका छौँ सिओ साहबलाई भने मुहानहरूको संरक्षण गरौँ, पानीको चाहिँ के अरे पुनर्भरण गरौँ। उहाँसँग न पानी पुनर्भरणको योजना छ, न मुहान संरक्षणको योजना छ होइन, न बिजनेस प्लान छ, न स्ट्राटेजी प्लान छ होइन। अनि हामीले चाहिँ कनेक्सन पोलिसी हाम्रो चाहिँ कतिपय अहिले उपभोक्तालाई सेवा दिनका निम्ति जुन पुरानो हाम्रो कनेक्सन पोलिसी छ त्यो पनि बाधक छ होइन, त्यसलाई परिमार्जन गरौँ भनेका छौँ। भनेपछि अनि हामीले जुन लिज एन्ड लाइसेन्स एग्रिमेन्ट छ हाम्रो भ्याली बोर्डसँग, त्यो लिज लाइसेन्स एग्रिमेन्ट यस्तो चाहिँ चर्को छ कि त्यो केयूकेएलले कहिल्यै त्योबाट के अरे चाहिँ मुक्ति नै पाउँदैन, तिर्नै सक्दैन, त्यो अवस्था छ। किनभने सुरुमा जब खानेपानी संस्थान थियो, मेलम्ची आउने भइसकेपछि राष्ट्रिय गौरवको आयोजना त्यसलाई सञ्चालन गर्नका निम्ति खानेपानीलाई टुक्र्याएर भ्यालीभित्र छुट्टै संरचना बनाउने भन्ने भयो। भ्याली बाहिर अहिले पनि संस्थान छ, उपत्यकाभित्रका माथि यो बनाउने भन्ने भयो र त्यो बनाउँदाखेरि चाहिँ विदेशी कम्पनी सुरुमा त्यो बेलायती सेभेन ट्रेन्ड कम्पनी भन्ने आउने, त्यसले सञ्चालन गर्ने भनेर त्यो ऐन कानुन नियमहरू बने। तर पछि के हो भने कर्मचारी चाहिँ आन्दोलन भयो, ट्रेड युनियनहरूले होइन एउटा विदेशी कम्पनी ल्याएर खानेपानी जस्तो संवेदनशील क्षेत्रमा बिजनेस गर्न दिनु हुँदैन, त्यस कारणले गर्दाखेरि सकिन्छ के अरे यो जनताको मौलिक हकको कुरा पनि हो, नै यसको व्यवस्थापन गर्नुपर्छ। सकिँदैन भने अर्को कुनै विकल्पमा जानुपर्छ भन्दाखेरि 3P मोडलको कम्पनी बनियो होइन, पब्लिक प्राइभेट पार्टनरसिपको यो बन्यो। यो बन्दाखेरि चाहिँ कम्पनी 3P को बन्यो, 3P मोडलमा बन्यो, तर भ्याली बोर्डसँगको जुन पुरानो लिज लाइसेन्स एग्रिमेन्ट जो गर्नका निम्तिका कानुनहरू थिए ऐनहरू, त्यो के भयो त भन्दाखेरि त्यो विदेशी कम्पनी आउँछ, त्यसले मुनाफा कमाएर लान्छ, त्यो मुनाफा धेरै लाने भएको कारणले त्यो रोक्नुपर्छ मुनाफा। त्यसका निम्ति यतापट्टि चाहिँ बिलिङमा होइन, बिलिङमा र महसुल सङ्कलनको त्यो टोटलमा भनौँ न हाम्रो 6%देखि 6% चाहिँ हामीले त्यो तिर्नुपर्छ उसलाई होइन, त्यो तिर्नुपर्छ र कम्तीमा केही न केही यो देशमा पनि त्यो पैसा रहनुपर्छ भन्ने कन्सेप्टबाट त्यो बने कानुनहरू। तर अहिले त हाम्रो आफ्नो कम्पनी हो भनेपछि यो कम्पनी बनिसकेपछि त त्यो पुनरावलोकन हुनु पर्यो। त्यसकारण हामीले के भन्यौँ भने भ्याली बोर्डसँगको जुन चाहिँ के अरे यो सेयर के अरे चाहिँ यो प्रबन्ध पत्रहरू पनि हामीले संशोधन गरौँ, सेयर संरचना पनि परिवर्तन गरौँ र भ्याली बोर्डसँगको लिज एन्ड लाइसेन्स एग्रिमेन्ट पनि पुनरावलोकन गरौँ, हाम्रो माग हो। भ्याली बोर्डले पनि पटक पटक त्यो पुनरावलोकनका लागि के अरे चाहिँ तपाईँहरू पेस गर्नुहोस्, तपाईँहरूलाई कस्तो चाहिने हो त, अब तपाईँहरूलाई चाहिँ कुन ढङ्गको लिज एग्रिमेन्ट चाहिने हो, कुन ढङ्गको चाहिँ भयो भने तपाईँहरू सक्ने हो त, लाइसेन्स र लिजको एग्रिमेन्ट कस्तो भयो भने केयूकेएल चल्न सहज हुन्छ, यो मुनाफातिर जान्छ, यसको आर्थिक समृद्धि हुन्छ, ल तपाईँहरू गएर ल्याउनुहोस् भनेर भ्याली बोर्डले पटक पटक भनेको छ। हाम्रो व्यवस्थापनले चाहिँ अथवा प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारी थियो, उहाँले अफिसियल प्रस्ताव लानुहुन्न। अनि त्यसपछि हाम्रो महसुल निर्धारण आयोग पनि छ। महसुल निर्धारण आयोगले चाहिँ यो खानेपानी तथा सरसफाइ सेवा महसुल निर्धारण आयोग भन्ने छ होइन। अनि आयोगले पनि चाहिँ के भनेको छ त भन्दाखेरि तपाईँहरूको चाहिँ महसुल पुनरावलोकन नभएको लामो समय भयो, सरकारले निकै ठुलो लगानी गरेर मेलम्ची ल्याएको छ, यो तपाईँहरू अहिले व्यवस्थापन वितरण गर्दै हुनुहुन्छ, त्यसकारण म तपाईँहरूको चाहिँ महसुल पुनरावलोकन गर्नका निम्ति पोजिटिभै छु, तर तपाईँहरूले चाहिँ उपयुक्त आधार खडा गरेर तपाईँहरूले चाहिँ त्यसका रिजनहरू के के हुन् त गर्नुपर्ने भनेर ठोस आधार अथवा चाहिँ प्रपोजल सही ढङ्गले चाहिँ पेस गर्नुहोस्, हामी चाहिँ गरिदिन्छौँ भन्ने उहाँको पनि छ। तर त्यहाँ पनि उहाँले पहल गर्नुहुन्न। उहाँ त कस्तो भने न त त्यो बनेका संरचना हस्तान्तरण गरेर लिनुहुन्छ, न तपाईँको चाहिँ विद्यमान जुन चाहिँ हाम्रो लिज एन्ड लाइसेन्स एग्रिमेन्टले अप्ठ्यारो पारेको छ न त्यो पुनरावलोकनको पहल गर्नुहुन्छ, न महसुल चाहिँ पुनरावलोकनको पहल गर्नुहुन्छ होइन, न उहाँसँग चाहिँ बिजनेस प्लान छ। अनि बिजनेस प्लान लिडरसिपसँग भएन भने त संस्था चल्दैन नि त सर। त्यस कारण हामीले उहाँलाई चाहिँ बाध्य भएर अत्यन्तै मन अमिलो गरेर होइन, एकदम वास्तवमा भन्नुहुन्छ भने आफ्नै चित्त दुखाएर छोड्नुहोस् भने, आफ्नै चित्त दुखाएर छोड्नुहोस् भनिरहेको छु, किनभने संस्थाको कुरा भयो, संस्था जोगाउनु पर्यो।
मन अमिलो गरेर छोड्नुहोस् भनेको। तर अब जस्तो तपाईँहरूले उठाएका मागमा होइन म सम्बोधन गर्छु भन्ने प्रतिबद्धता उहाँबाट आयो भने तपाईँहरू ओके भन्नुहुन्छ के होइन तपाईँ जसरी पनि जानुपर्छ भन्ने हो?
हजुर हजुर। अनि यसो छ, हाम्रो चाहिँ के हो भने सुरुको हामीले अल्टिमेटम दिएर वैशाख 31 गतेसम्मको कुरा गर्नुहुन्छ भने सर हाम्रो चाहिँ उहाँले माग पुरा गर्छु भन्नुभयो भने, उहाँले कार्यशैली सच्याउनु भयो भने र संस्थालाई शिरमा राखेर अर्जुन दृष्टि संस्थाको समृद्धि गरेर अगाडि बढ्नुभयो भने त्यो कुरामा कम्प्रोमाइज गर्नुपर्छ भन्ने हाम्रो थियो सर होइन। तर उहाँ कुन ढङ्गले आउनुभयो भने उहाँ त कर्मचारीलाई धम्क्याउने, कसैलाई तपाईँको उपदान होइन अब रिटायर हुने बेला भएको छ म निलम्बन गरिदिन्छु, उपदानका निम्ति अदालत पठाइदिन्छु विचार गर्नुहोस् भन्ने होइन, कसैको चाहिँ जागिरी होइन खाइदिन्छु भन्ने, कसैलाई चाहिँ के अरे चाहिँ अन्य ढङ्गले विभागीय कारवाही गर्छु भन्ने भनेपछि उहाँ कुन बाटोमा हिँड्नुभयो भने दमनको बाटोमा हिँड्नुभयो, उहाँ चाहिँ प्रतिशोधको बाटोमा हिँड्नुभयो। उहाँ त उहाँसँग असीमित अधिकार हुन्छ नि त, उहाँ त प्रमुख कार्यकारी अधिकारी हो। अनि उहाँ चाहिँ एक तहको कर्मचारीहरू वा श्रेणीविहीन कर्मचारीहरूसँग पनि के अरे चाहिँ त्यो हाम्रो भल चलाउनेहरू, चाबी चलाउनेहरूसँग, अन्यसँग, अनि सहायक स्तरका कर्मचारी मिटर रिडरहरूसँग, अरूहरूसँग, पम्प अपरेटरहरूसँग होइन, यस्ता कर्मचारीहरूसँग पनि उहाँ चाहिँ पौठे जोरी खोल्ने, न्यु खोजेर बस्ने, त्यस्ता कर्मचारीको उछितो काट्ने, त्यस्ता कर्मचारीहरूको चाहिँ तेजोवध गर्ने, बदनाम गर्ने होइन, कर्मचारीहरूको हुर्मत लिने, विभागीय प्रमुख महाशाखा प्रमुखहरूलाई तपाईँहरू छोडेर जानुहोस् भन्ने होइन, तपाईँहरू राजीनामा गर्नुहोस् भन्ने। अनि किन राजीनामा गर्नु पर्यो भन्दाखेरि मेरो प्रतिस्पर्धी हुन्, त्यसकारण हामी पनि सेवाकै प्रतिस्पर्धी हौँ, के कम छन् भन्ने चाहिँ छ, मलाई सहयोग भएन भन्ने। यद्यपि सबैले सहयोग गर्नुभएको छ भनेपछि उहाँको कस्तोतिर गयो भने कर्मचारीलाई विश्वासमा लिएर प्राविधिक सेक्टरका होइन, फाइनेन्सियल सेक्टरका वा एडमिन सेक्टरका सबै सेक्टरका कर्मचारीलाई विश्वासमा लिएर दह्रो टिम बनाएर ट्रेड युनियनहरूलाई विश्वासमा लिएर कर्मचारीलाई विश्वासमा लिएर अनि कर्मचारीलाई चाहिँ चित्त प्रसन्नले एउटा स्वाभिमानपूर्वक आत्मसम्मानका साथ काम गर्ने वातावरण बनाएर अगाडि बढ्ने होइन कि तपाईँको त्यो 18औं शताब्दीको जस्तो अथवा एक हिसाबले नेपालमा धेरै चर्चा चाहिँ के हुन्छ भने जङ्गबहादुर भन्ने हुन्छ क्या होइन, जङ्गबहादुरको जस्तो शैलीमा उहाँ जानुभयो र कर्मचारीहरूमाथि दमन गर्ने, थिचोमिचो गर्ने, धाक धम्की लगाउने भइसकेपछि यो त लोकतन्त्र त कर्मचारीलाई पनि हो नि त, नागरिकलाई हो, तर कर्मचारी नागरिक पनि हुन् होइन, आफ्नो अफिस टाइमभित्र राष्ट्रसेवक कर्मचारी हुन्, तर तिनलाई पनि त चाहिँ आफ्नो मान सम्मान इज्जत अनि त्यसपछि चाहिँ के अरे भनौँ न डिग्निटीको कुरा त छ नि त, त्यो डिग्निटीमाथि नै उहाँले प्रहार गर्नुहुन्छ क्या, अनि काम गर्ने वातावरण बनेन।
अब तपाईँहरूमाथि लागेको आरोप चाहिँ ट्रेड युनियनहरू संस्था चल्न दिन्नन् भन्छ क्या आरोप तपाईँहरूलाई, किनकि ट्रेड युनियनहरू उयो आन्दोलन गर्ने, कर्मचारी उचाल्ने, नेता बन्ने तर काम नगर्ने भन्ने आरोप लाग्छ।
हजुर हजुर,
के भन्नुहुन्छ?
हाम्रो त्यस्तो छैन सर। हाम्रोमा मैले थाहा पाए अनुसार र म संस्थामा भए अनुसार हाम्रोमा जम्मा अहिलेसम्म के अरे चाहिँ 4वटा आन्दोलन भए होइन। यो 4वटा आन्दोलन भनेको चाहिँ तपाईँको यो अहिले संस्था 18 वर्षमा छ होइन, त्यो 18 वर्षमा एउटा आन्दोलन भनेको संस्था बन्नु अगाडि निजीकरण विरुद्धको आन्दोलन भयो, मैले सुरुमै निवेदन गरेँ, त्यो सेभेन ट्रेन विदेशी कम्पनी रोक्ने र नेपाली कम्पनी बनाउने आन्दोलन भयो एउटा त्यो। दोस्रो त्यसपछि कम्पनी बनिसकेपछि हामीसँग चाहिँ अन्तिम खालको कर्मचारी प्रशासन विनयावली थियो, त्यो चाहिँ पूर्ण खालको विनयावली बनाउनुपर्छ, त्यहाँ चाहिँ कर्मचारी मैत्री हुनुपर्छ, सेवा सुविधा सुनिश्चित हुनुपर्छ, वृद्धि विकास सुनिश्चित हुनुपर्छ र आफ्नो कर्मचारी प्रशासन विनयावली बनाउनुपर्छ भनेर, नभए त्यो खानेपानी संस्थानकै विनयावलीले चलिराखेको थियो होइन, आफ्नो चाहिन्छ भनेर कर्मचारीले केही सेवा सुविधाका मागहरू समेत राखेर आन्दोलन भयो र त्यो आन्दोलनबाट कर्मचारीका धेरै जसो सेवा सुविधाहरूका मागहरू पुरा भए। आन्दोलन होइन पनि टुङ्गियो, त्यो चाहिँ सिइओ हटाउने, कार्यकारी प्रमुख हटाउने थिएन, त्यो बेला फेरि जिएम हुनुहुन्थ्यो पद चाहिँ होइन, त्यो थिएन। त्यसपछि चाहिँ के भयो भने सञ्चालक समितिबाट के अरे चाहिँ पहिला जिएम रिटायर भइसकेपछि सञ्चालक समितिबाट एमडी नियुक्त हुनुभयो। एमडी नियुक्त हुँदाखेरि 2 वर्ष एमडी नियुक्त हुनुभयो, 2 वर्षको कार्यकाल सबैले मजाले सहयोग गर्नुभयो। पछि चाहिँ सबै कर्मचारीको के भयो भने अब भित्रकै कर्मचारीलाई इन हाउसबाटै जो स्थायी कर्मचारी उहाँहरूलाई नै महाप्रबन्धक बनाउनु पर्यो, किनभने कर्मचारीको वृद्धि विकास पनि हो, जाहिर खाएपछि एकचोटि त्यहाँ पुग्छु भन्ने उद्देश्य पनि हुन्छ, त्यो अनुसार काम पनि गरे हुन्छ, पर्फर्मेन्स पनि देखाएको हुन्छ, एउटा त्यो भयो। त्यो नगर्ने हो भने खुला प्रतिस्पर्धाबाट महाप्रबन्धक ल्याउनु पर्यो। तर सञ्चालकज्यू नै एमडी भइराख्ने कुरा त इन्ट्रेस्ट पनि चाहिँ बाजिन्छ, स्वार्थ बाजिन्छ, निर्णय पनि आफै गर्ने, कार्यान्वयन पनि आफै गर्ने, प्रस्ताव पनि आफै लाने, छलफल पनि आफै गर्ने, यो भएन भएर त्यो बेला हामीले भन्दाखेरि सञ्चालक समितिले नमानेर फेरि चाहिँ अरू 2 वर्ष म्याद थप हुँदाखेरि त्यो बेला चाहिँ त्यो म्याद थपका विरुद्ध आन्दोलन भयो। पछि सञ्चालकज्यूले राजीनामा गरेर छोडिदिनु भयो, एउटा त्यो आन्दोलन। दोस्रो आन्दोलन भनेको चाहिँ हाम्रो मिलन कुमार शाक्य सर सिइओ हुनुहुन्थ्यो, तेस्रो आन्दोलन।
तेस्रो आन्दोलन।
अनि उहाँ त्यस सिइओ हुनुहुन्थ्यो। मैले भने अघि पनि कर्मचारीको विषयमा राम्रै काम पनि गरिराख्नु भएको थियो, सेवा सुविधाका सन्दर्भमा सबभन्दा ठुलो सम्झौता कर्मचारीको मागहरूको उहाँसँगै हो भएको, सबभन्दा ठुलो सम्झौता होइन, उपदान बढाउने कुरा हो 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 हो,
किनकि तपाईँहरू कार्यकक्षमा जान दिनु भएन, ढोका लाउनु भयो, थुन्नुभयो होइन,
हामीले थुनेनौँ, तालाबन्दी गऱ्यौँ।
प्रतिबन्ध लगाउनु भयो होइन।
हो हो
यसले तपाईँहरूको आन्दोलन सिइओ माथि किन हुन्छ भन्ने हो के?
होइन होइन होइन, म भन्दैछु जम्मा हाम्रो नेतृत्वका विरुद्ध भएको आन्दोलन चाहिँ दुईवटा हो, पेसागत नीतिगत कुराहरू राखेर त्यो पनि जोड्ने हो भने 4वटा आन्दोलन अहिलेसम्म यो सहित, नभए चाहिँ के अरे योभन्दा दुईपटक गऱ्यौँ।
सिइओ हटाउनलाई दुईपटक तपाईँहरूले आन्दोलन गरिसक्नुभयो के?
दुईपटक किन गऱ्यौँ भने एकपटक भनेको हाम्रो नीतिसँग चाहिँ नीतिगत आन्दोलन हो, जस्तो सञ्चालकज्यू नै सञ्चालक समितिको सदस्य नै सधैँभरि एमडी भइराख्ने कुरा, प्रबन्ध निर्देशक हुने कुरा, यो स्वार्थ बाजिन्छ, यो राम्रो हुँदैन र यो नीतिगत सवाल हो हाम्रो, उहाँले छोडिदिनु भयो त्यसलाई होइन, पूर्ण यसलाई ठुलो रूपमा बुझ्ने कुरो भएन। तर जब नेतृत्व छोड्नै पर्छ भनेर आन्दोलन भयो चाहिँ पछि मिलन कुमार शाक्य सर सिइओ हुँदाखेरि भयो, उहाँको हामीले 2 वर्ष फुल्ली सपोर्ट गऱ्यौँ। तेस्रो वर्ष गुण र दोषका आधारमा अलिअलि घचघच्याउँदा दबाब दिँदै गयौँ, यो भएन भनेर। अनि 3 वर्ष पुरा भएपछि हामीले सर तपाईँले चाहिँ यी कामहरू गर्नु भएन, संस्थागत कुराहरू हाम्रा त्यहाँ थिए, संरचनात्मक कुरा जे अघि मैले निवेदन गरेँ, भ्याली बोर्डसँग जोडिएका कुरा, महसुल निर्माण आयोगसँग जोडिएका कुराहरू होइन, अनि हाम्रो अनि यो चाहिँ संरचनाहरू हस्तान्तरण गरेर लिने कुराहरू, अनि मुहानहरूको संरक्षण गर्ने कुराहरू, पानी पुनर्भरण गर्ने कुराहरू, इनर्जी अडिट गर्ने कुराहरू, थुप्रै संस्थागत सुधारका नीतिगत सुधारका कुराहरू हामीले सरुवा नीति लागू गर्ने कुरा उठाएका थियौँ, आवास नीतिको कुरा उठाएका थियौँ, सवारी नीतिको कुरा, थुप्रै यो नीतिसँग जोडेका विषयहरू थिए। उहाँले नगर्नु भएपछि हामीले छोड्नुहोस् भनेर आन्दोलन गऱ्यौँ। अब त्यो आन्दोलन गरेपछि त अहिले अशोक कुमार पौडेल सर आइस, अहिले हाम्रो अशोक सर आउनु भएपछि सिओमा हिजो जे विषय उठान गरेर आन्दोलन भयो त्यो विषय उहाँले सम्बोधन गर्नुपर्ने हो नि।
अनि त्यो विषय सम्बोधन नगरेपछि त अनि आवाज त उठ्छ त सर, आन्दोलन त हुन्छ नि होइन। त्यस कारण अहिले आन्दोलन भएको नभए केयूकेएलका ट्रेड युनियनहरूले जहिले सहयोग गरेको छ, समर्थन गरेको छ। केयूकेएल हरेक ट्रेड युनियनका नेताहरू के अरे जिम्मेवारीमा बसेर छोड्न नमिल्ने ठाउँमा साथीहरू हुन्छ कसरी अनि हामीले काम गरेर एकदम राम्रो काम गरेर कोही साथीहरू भनौँ तपाईँको प्रशासनमा हुनुहुन्छ, प्रशासन छोडेर हिँड्नै मिल्दैन, सबभन्दा धेरै कुरा त्यहीँ ठोकिन्छ। कोही साथीहरू लेखामा हुनुहुन्छ, त्यहाँ पनि छोड्नै मिल्दैन। भनेपछि कोही साथीहरू महसुल सङ्कलनमा हुनुहुन्छ, कोही साथीहरू मिटर रिडिङमा हुनुहुन्छ। भनेपछि हामी संवेदनशील ठाउँहरूमा ट्रेड युनियनका नेताहरूले काम गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले सधैँ सहयोग गरेका छौँ। हाम्रो कुरा यति मात्रै हो कि अहिले सिओ साहबसँग हाम्रो चाहिँ भएको असहमति एउटा हिजो जे विषय हामीले उठान गरेर के अरे संस्थागत नीतिगत संरचनागत सुधारका जे विषय उठाएर आन्दोलन गऱ्यौँ त्यो उहाँले गर्नु भएन होइन, त्यो गर्न आउनु भयो नि त उहाँ त। त्यो सञ्चालक समितिले हिजो यो सिओले यो काम गरेन, तपाईँले गर्नुपर्छ भनेर नियुक्त गरेको हो नि, त्यो गर्नु भएन। अर्को चाहिँ उहाँसँगै सहमति भएका 32 बुँदा जे हुन् त्यसको पनि उहाँले सहमति लिनु भएन, कार्यान्वयन गर्नु भएन भने त हामीले, मैले अघि पनि भने हामीलाई चाहिँ एउटा यो चाहिँ युनियनहरू अस्थिर भए, जहिले पनि आन्दोलन गर्ने होइन, तपाईँको काम नगर्ने, अत्यावश्यक वस्तुमाथि खेलवाड गर्ने, राजनीति गर्ने, यो भन्ने थुप्रै आरोपहरू थिए।
अत्यावश्यक वस्तुमाथि।
यो आरोपको बिचबाट हामीलाई अहिले आन्दोलन गर्नु भनेको फलामको चिउरा चपाउनु जत्तिकै छ। हामी यो गर्ने मनस्थितिमै थिएनौँ, तर बाध्यता भयो हाम्रो।
तर तपाईँहरू आन्दोलन गर्दै हुनुहुन्छ। अब केयूकेएलको सिइओ बन्न को आउँछ?
हजुर
तपाईँहरू सबैलाई लखेट्ने अनि काम गर्न चाहिँ को आउँछ भन्नु त?
हजुर, होइन हामीले लखेटा होइनौँ, उहाँ आफ्नो तरिकाले लखेट्नु भयो। म एउटा उदाहरण पेस गरौँ। तपाईँको उहाँले, मैले अघि पनि भने, उहाँको चिन्तन गलत छ, नियतै खराब छ, संस्था बनाऊ भन्ने त छँदै छैन, तर आपराधिक मनस्थितिको मान्छे उहाँ हुनुहुन्छ, परपीडक हुनुहुन्छ क्या। कर्मचारीलाई जति दुःख दियो उहाँलाई त्यति आनन्द आउँछ क्या। एउटा चाहिँ तपाईँको चाहिँ यो मैले युट्युब कतातिर सामाजिक सञ्जालहरूतिर हेरेको थिएँ, एउटा चाहिँ युवा व्यापारी राति चाहिँ ठमेल जाने, सुगर ड्याडी भएर के के यस्तै नाम मैले सुनेको थिएँ, अनि चाहिँ अपराध गर्ने भन्ने के, मान्छेको चाहिँ जिउँदो मान्छेमा होइन त्यो प्रेस स्त्री भन्छ नि त्यो लगाउने, आइरन लगाउने, के गर्ने होइन, बुढानीलकण्ठको हो, उहाँको त्यो मनस्थितिको मान्छे उहाँ भएर कर्मचारीलाई एउटा त्यो धेरै हैरान पार्यो सर।
बुढानीलकण्ठको एउटा घटना।
अर्को कुरा चाहिँ के हो भने यहाँ पनि हाम्रो एउटा असहमति उहाँसँग छँदै थियो, यो नगर्नुहोस् भन्ने थियो हाम्रो होइन, यो नगर्नुहोस्, तपाईँ त अभिभावक हो नि त, कर्मचारी गलत गरेको छ भने सुधार्ने हो, इस्युन्स सोध्ने हो, विभागीय कारवाही गर्ने, अरू थुप्रै कुराहरू छन् नि त, तर कर्मचारीको हुर्मत त लिनु भएन नि त होइन। तपाईँको अहिले के अरे चाहिँ व्यक्तिगत पे गरेर, व्यक्तिगत पैसा दिएर घरमा चाहिँ काम गर्न के अरे चाहिँ मान्छे राख्यो भने पनि होइन, अब के अरे चाहिँ राख्यो मजदुर श्रमिक राख्यो भने पनि इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, मैले पे गरेको छु त्यस कारण जे पनि गर्न भन्न पाइँदैन, पारिश्रमिक दिनुपर्छ र न्यूनतम सरकारले तोकेको मानवीय व्यवहार गर्नुपर्छ होइन, श्रमले तोकेको पारिश्रमिक दिएर मिन त्यो गर्नुपर्छ।
न्यूनतम सरकारले तोकेको पारिश्रमिक दिनुपर्छ।
त्यस कारण मैले भन्न खोजेको यहाँ के हो भने एउटा यो भएन, अर्को चाहिँ हामीले त्यो भनेको कुरामा उहाँलाई हटाउन हामी लागेकै होइनौँ। अनि त्यसपछि उहाँले के गर्नु भने ट्रेड युनियनलाई चाहिँ हाम्रो ट्रेड युनियनको के हुन्छ भने प्रत्येक 2 वर्षमा नवीकरण गर्नुपर्छ। दर्ता भएका ट्रेड युनियनहरू श्रम ऐनले हामी दर्ता हुन्छौँ, संविधानले श्रम ऐनको व्यवस्था गर्यो, श्रम ऐनले ट्रेड युनियन ऐन छ, अनि त्यसपछि चाहिँ श्रमको चाहिँ नियमावली छ होइन, त्यसपछि हाम्रो कर्मचारी प्रशासन विनियमावली छ, यो सबैले ट्रेड युनियनको व्यवस्था गरेको छ र प्रत्येक 2 वर्षमा ट्रेड युनियन नवीकरण गर्नुपर्छ। ट्रेड युनियन नवीकरणको चाहिँ प्रोसेस अगाडि बढेपछि उहाँले ट्रेड युनियनहरूसँग चाहिँ प्रतिशोध साध्नका निम्ति के गर्नु भने ट्रेड युनियन नवीकरणको सिफारिस नगर्ने, प्रमाणित गरेर श्रमलाई नपठाइदिने यहाँका कर्मचारी हुनु भएर त्योमा उहाँ जानुभयो। अनि उहाँलाई हामीले के भन्यौँ भने प्रमुख कार्यकारी अधिकृतज्यू, हामी विनम्रतापूर्वक तपाईँलाई निवेदन गर्छौँ, तपाईँको काम भनेको यी कर्मचारी केयूकेएलमा कार्यरत कर्मचारी बालवाला कर्मचारी हुन् कि होइनन्, यहाँको अहिले केयूकेएलको कर्मचारी सङ्ख्या कति हो, त्यहाँ कर्मचारी सङ्ख्या उल्लेख गरिदिनुपर्छ। किनभने नवीकरण वा दर्ता गर्नका निम्ति बालवाला श्रमिकको कर्मचारीको 25% हस्ताक्षर चाहिन्छ, त्यसकारण एउटा बाल कर्मचारी कति हुन् त्यसको सङ्ख्या चाहिन्छ। अर्को चाहिँ के अरे चाहिँ त्यो प्रमाणित गरिदिनुपर्छ र अर्को भने यहाँका कर्मचारी हुन्, यी अहिले पनि काम गरिरहेछन् भनेर यति उहाँले गर्नुपर्छ। अनि उहाँ के गर्न थाल्नुभयो भने कुन कुन युनियनका सदस्य हुन् त्यो उहाँलाई त्यो अधिकार छैन, त्यो अधिकार श्रम कार्यालयलाई मात्रै छ होइन। र कुन कुन युनियनका सदस्य हुन् त्यो अगाडि राखेर एउटा युनियनमा बसेको सदस्य अर्को युनियनमा बस्न पाइँदैन भनेर अघिल्लो युनियन चाहिँ नवीकरणमा हस्ताक्षर गरेको छ भने पछिल्लो नवीकरणबाट त्यसको हस्ताक्षर हटाइदिने, आफै काटिदिने, कर्मचारी स्वेच्छाले गरेको छ काटिदिने। अनि त्यसपछि चाहिँ के अरे को को कुन कुनको सदस्य हुन् त्यो भिडाउने, हस्ताक्षर भिडाउने। अनि त्यसपछि यो बाटोमा गइसकेपछि हामीले के भन्यौँ भने यो त तपाईँले चाहिँ श्रम ऐनले जे अधिकार चाहिँ दिएको छ त्यति मात्रै प्रयोग गर्नुहोस् न, तपाईँलाई केही पनि अधिकार छैन, श्रम कार्यालय छ, तपाईँले खालि यहाँका कर्मचारी हुन्, हाम्रो सङ्ख्या यति हो, यी बहाल हुन्, यति भनिदिने हो, यो गरिदिनुहोस् न भन्दाखेरि उहाँले म ट्रेड युनियन खारेज गर्छु होइन, ट्रेड युनियन खारेज गर्ने हो, खारेज गर्नका निम्ति मसँग अरू उपाय छैन, के हो त भन्दाखेरि नवीकरण रोक्ने हो भन्ने हिसाबले उहाँ त्यसरी जानुभयो। यसमा के हुन्छ भने हजुरलाई म निवेदन गरौँ, पोलिटिकल पार्टीहरूमा के हुन्छ भने एउटा पार्टी छोडेर मान्छे अर्को पार्टीमा जान पाउने, खोल्न पाउने त्यो अधिकार हुन्छ, विचार स्वतन्त्र अभिव्यक्ति अथवा विचार परिवर्तन गर्ने, सिद्धान्त परिवर्तन गर्न पाउँछ। हाम्रो ट्रेड युनियनमा पनि के हुन्छ भने हाम्रो ट्रेड युनियन त पोलिटिकल होइन, यो त पेसागत हो होइन, पेसागत ट्रेड युनियन हुन्, यसले राजनीति गर्दैन, पेसाको सुरक्षाको कुरा गर्ने हो। यहाँ पनि के हुन्छ भने एउटा ट्रेड युनियनमा सदस्य लाग्यो, सदस्यता लियो, तर त्यो ट्रेड युनियन उसलाई चित्त बुझेन वा के अरे चाहिँ अरू पनि आवश्यकता देख्यो, त्यो ट्रेड युनियन छोडेर भोलि अर्को ट्रेड युनियनमा सदस्य बन्न सक्छ, हस्ताक्षर गर्न सक्छ। अनि श्रम ऐनले नै र ट्रेड युनियन ऐनले अथवा नियमावलीले नै के भनेको छ भने हाम्रो कर्मचारी प्रोत्साहन विभागले पनि जो पदाधिकारी हुन्छन् कार्य समितिमा बस्छन्, ट्रेड युनियन भएर ट्रेड युनियनका सदस्य भएर त्यति मात्रै बुझिने हो कार्य समितिलाई, बाँकी भनेका भोटर्स हुन्। भोटर्सले त भोट जहाँ पनि हाल्न पाउने भयो नि त, भोट चेन्ज गर्न पायो नि त होइन। अनि उहाँले के गर्नु भने अहिले भोट चेन्ज गर्न पाउँदैन, अन्त गर्न पाउँदैन भनेर के अरे ऐन नियमावली होइन प्रशासन कर्मचारी प्रशासन मिलेर सबै मिचेर अहिले उहाँले नवीकरण प्रक्रिया अवरुद्ध गरिराख्नु भएको छ।
अब अन्त्यमा तपाईँहरू अन्यत्रको अवस्था हेर्दा अन्यत्र चाहिँ ट्रेड युनियनहरू ठ्याक्कै विभाजित हुन्छन् है, एकले अर्कोलाई कसैले कार्यकारी प्रमुखलाई सहयोग गर्ला, कसैले कर्मचारीलाई सहयोग गर्ला, विभाजित हुन्छन्।
हजुर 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 हजुर।
तर तपाईँहरू ठ्याक्कै मिल्नुहुन्न रहेछ है। यो सिइओ हटाउनु पर्यो भनेपछि ठ्याक्कै पाँचैवटा ट्रेड युनियन ठ्याक्कै मिल्ने के?
बालकृष्ण, यसो मात्रै होइन, हामी अरू संस्थागत नीतिगत एजेन्डामै हामी मिलेका छौँ होइन। म यो सिइओ हटाउने आन्दोलन अगाडिको पनि म हजुरलाई निवेदन गरौँ, हामी किन मिल्छौँ भने नि जुन के अरे चाहिँ क्षेत्र वर्ग समुदाय उत्पीडनमा परेको हुन्छ, हेपिएको हुन्छ, थिचिएको हुन्छ, त्यहाँ एकता हुन्छ, त्यहाँ मिल्छ। हामी हिजो चाहिँ के अरे संस्थानबाट टुक्रिएर भ्यालीभित्रको संरचना बन्दै गर्दा हामीले जम्मा 5000 के अरे 500 करोड लिटर, सरी 500 के अरे 5 करोड लिटर, सरी 5 करोड लिटर पानी र थोरै जनशक्ति कर्मचारी, माथिल्लो तहको त हामीसँग लगभग औँलामा गन्न के अरे 9-10 तहमा 8-9 तहमा त 4 जना 5 जना 2 जना 1 जनाको स्थिति थियो। तर तल्लो तहको जुनियर कर्मचारी जो आधार वर्ग हो, आधारभूत वर्ग हो हाम्रो, त्यो लिएर हामीले चाहिँ पानी सञ्चालन गर्यो। त्यो बेला पनि हामीले कहिले एक दिन बिराएर, 2 दिन बिराएर, कहिले काहीँ चाहिँ यो ड्राई सिजनमा 15 दिन बिराएर पनि हामीले पानी दिएर उपभोक्ताको लागि कन्भिन्स गरेर खुसी बनाएर सेवा दिएरै महसुल सङ्ग्रहण गरेरै सेवा सुविधा तलब भत्ता हामीले लिएको, हामी आफै कमाएर आफै तलब खाने हो, सरकारले हामीलाई दिँदैन। मैले भनेको भने त्यो पीडाबाट हामी आयौँ, हामीले 5 करोड लिटरलाई आन्तरिक स्रोतबाटै 13 करोड लिटर पुर्यायौँ होइन। दैनिक 13 करोड लिटर पानी त हामी आफैले उत्पादन गर्थ्यौँ केयूकेएलले। संस्थानबाट आउँदा हामी 5 करोड लिटर लिएर आएको, केयूकेएल बन्दाखेरि आन्तरिक स्रोतबाट हामीले 13 करोड लिटर पानी पुर्यायौँ। अनि अहिले हामीसँग के छ भने 32 करोड लिटर पानी छ दैनिक। हामीसँग अहिले लोकसेवाबाट हामीले प्रशस्त आवश्यक जनशक्ति पनि लिएका छौँ माथिल्लो तहमा होइन। अनि त्यसपछि हामीसँग जनशक्ति छ, हामीसँग शोधन स्रोत छ, पानी छ, नयाँ सञ्जाल संरचना छ। यो हुँदा पनि व्यवस्थापन गर्न सकेन र यो हुँदा पनि कम्पनी मुनाफामा लान सकेन, यो हुँदा पनि हामीले शिर ठाडो पारेर हिँड्न सकेनौँ, यो हुँदा पनि समानुपातिक पानी वितरण गर्न सकेनौँ, यो हुँदा पनि हामीले चाहिँ के अरे उपभोक्ताको अगाडि चाहिँ इज्जत जोगाउन सकेनौँ भने त यो ढङ्गको नेतृत्व आवश्यक भएन भन्ने कुरा हाम्रो निष्कर्ष हो, त्यसकारण हो। तर हामी सबै विषयमा तपाईँले केयूकेएलको हिस्ट्रीमा हेर्नु होला, जब जब मुभमेन्टहरू हुन्छन् नि त्यो तपाईँको एक ठाउँमा आउँछ, जब संस्थागत त्यो के अरे चाहिँ सेवा सुविधाको कुरा होस् वा अरू होस्, अरू बेला हामी आफ्नो आफ्नो काममा हुन्छौँ, राजनीति गर्दैनौँ।
एक ठाउँमा
त्यहाँ युनियन छ छैन अरू बेला तपाईँले थाहा नै पाउनुहुन्न बालकृष्ण सर, हामी आफ्नो काममा हुन्छौँ। युनियनका कार्यालय त बन्द हुन्छन्, ताबेला हुन्छ।
अब प्रमुख कार्यकारी अधिकृत नबाहिरिएसम्म तपाईँहरू आन्दोलन छोड्नुहुन्न।
अब अहिलेको हाम्रो चाहिँ स्पिड त्यही हो कि उहाँसँग हामीले धेरै हारगुहार गऱ्यौँ होइन, अनुनय विनय गऱ्यौँ, बिन्ती गऱ्यौँ, तर त्यो कुरालाई उहाँ त कुन ठाउँमा पुग्नुभयो भने यो देशको म संविधानभन्दा माथि हो, ऐन नियमभन्दा माथि हो, मैले जे गरे हुन्छ, मैले बोल्यो भने त्यही कानुन हो होइन, मैले लेखेर दियो भने त्यही कानुन हो, किन चाहियो, किन हेर्नु पर्यो, किन पढ्नु पर्यो भन्ने ठाउँमा उहाँ पुगिसकेपछि हामीले चाहिँ एउटा के हो त भन्दाखेरि एउटा संस्थाको रक्षाका निम्ति, अर्को कर्मचारीको हकित सुरक्षाका निम्ति होइन, के अरे चाहिँ सेवा सुरक्षाका निम्ति पनि हामीले चाहिँ के त भयो भने उहाँको बहिर्गमन अनिवार्य जस्तो देखियो, त्यो उहाँले देखाउनु भयो।
यो हामीले होइन, मैले अघि पनि भने कतिचोटि फेर्ने, उहाँ जम्मा 13 महिना भएको छ, योभन्दा अगाडि फेऱ्यौँ नि त हामीले। त्यस कारण हामी पनि मन अमिलो पारेर चित्त आफ्नो पनि दुखेको छ, तर संस्थालाई केन्द्रमा हेरेर अर्जुन दृष्टि त्यो संस्थामा लगाएर कर्मचारीको चाहिँ सेवा सुरक्षामा भर्खर हामीले लोकसेवाबाट चाहिँ कर्मचारी लिइरहेका छौँ। आज पनि एउटा के अरे चाहिँ सहायक स्तरको होइन, हिजो आज पनि चाहिँ रिजल्ट भएको छ। हामी कर्मचारी भर्ना गर्दैछौँ, केयूकेएललाई जाने चाहिने जनशक्ति लिँदैछौँ। ती मान्छे त केयूकेएलमा भविष्य देखेर आएको हो नि सर, आफ्नो भविष्य देखेर त्यो कम्पनीको म के अरे चाहिँ भोलि डिसिओ हुन्छु, सिइओ हुन्छु, अनि मैले उपभोक्तालाई चाहिँ यो ढङ्गले मैले सेवा प्रवाह गर्छु, मेरो सम्मान समाजमा इज्जत हुन्छ, सम्मान हुन्छ, खानेपानी प्रवाह गर्ने होइन, कर्मचारी भन्ने हुन्छ, एउटा राष्ट्रसेवक भन्ने हुन्छ भनेर आउने हो। अनि त्यसो आउँदा आउँदै भविष्य अन्धकार बनाइदियो हो।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
पक्कै पनि हामीले आज कुराकानी गऱ्यौँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा कर्मचारीको भइरहेको आन्दोलन र त्यहाँ देखिएका केही समस्याका विषयमा पनि केन्द्रित भएर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो केयूकेएलका एकीकृत स्वतन्त्र कर्मचारी युनियनका अध्यक्ष गोपाल सिंह धामी। हवस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।